नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले उपभोक्ता अधिकारसँग सरोकारित रहेर केही कुराकानीहरू गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू। यहाँहरूमा पस्कन गइरहेका छौँ आजका अतिथिको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। प्रेमलाल महर्जन एक अग्रणी उपभोक्ता अधिकारकर्मी हुनुहुन्छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष समेत रहनुभएका महर्जन विगत 4 दशकदेखि उपभोक्ता हित तथा संरक्षणको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। विक्रम सम्वत 2011 साल असाढ 18 गते हकटोल सुन्धारा ललितपुर वडा नम्बर 7 मा जन्मनुभएका प्रेमलाल महर्जन सुदृढ बजार व्यवस्थाका लागि लागि पर्दै आउनुभएको छ। त्यसो त उहाँ अनुभवले खारिएका बौद्धिक एवं जुझारु व्यक्तित्व समेत हुनुहुन्छ। खरो स्वभावका र निर्भीक एवं स्पष्ट वक्ता उहाँको मूल कर्म नै उपभोक्ताको पक्षमा आवाज बुलन्द पार्ने रहँदै आएको छ। उहाँले सरकारका विभिन्न समितिमा रहेर उपभोक्ता सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्था, चुस्त बजार व्यवस्थापनसँग सरोकारित रहेर सुझाव एवं परामर्श साथै निजी क्षेत्रलाई पनि रचनात्मक सहयोग गर्दै आउनुभएको पाइन्छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान उल्लेख्य रहे पनि गलत मनसाय बोकेका केही सीमित व्यक्तिले गर्दा निजी क्षेत्रले घरिघरि बदनामित र लज्जित हुनुपरेको उहाँ बताउनुहुन्छ। अध्ययनशील स्वभावका उहाँ कुशल अन्वेषक समेत हुनुहुन्छ। उहाँमा उपभोग्य वस्तु र सेवा क्षेत्रबारे कानुनी र प्राविधिक गहिरो ज्ञान रहेको छ। उपभोक्ता अधिकारलाई सुनिश्चित गर्न हरसम्भव प्रयत्नशील उहाँले राष्ट्रिय उपभोक्ता मञ्चलाई सबल नेतृत्व प्रदान गर्दै आउनुभएको छ। उहाँ उस्तै सचेत र समाजप्रति वफादार हुनुहुन्छ। नेपाल सरकारको उपभोक्ता संरक्षण परिषदको 2056 सालदेखि 2077 सालसम्म 6 पटक सदस्य, औषधि मूल्य नियमन समितिको 4 पटक सदस्य र केन्द्रीय खाद्य गुणस्तर निर्धारण समितिको सदस्यको हैसियतमा रहेर उहाँले राज्यले दिएको जिम्मेवारीलाई वस्तुनिष्ठ तवरले निभाउनु भएको छ। उहाँले ललितपुर महानगरको मेयरमा निर्वाचित हुँदै कार्यभार समेत सम्हाल्नु भएको छ भने सुकुम्बासी आयोग ललितपुरको अध्यक्ष, अधिकार सम्पन्न बागमती सुधार आयोगको सदस्यको कार्यभार समेत वहन गरिसक्नु भएको छ। विधिसम्मत शासन साथै बजार व्यवस्थाका पक्षपातीको कितामा उभिँदै पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई नेपाल सरकारले समाजसेवा रत्नश्री, प्रबल जनसेवा र कीर्तिमय राष्ट्रदीप पदक गरी 3 पटक मान पदवीबाट समेत सम्मानित गरेको छ भने उहाँ नागरिक समाज तथा व्यावसायिक सङ्घ संस्थाहरूबाट समेत धेरै पटक सम्मानित हुनुभएको छ। उहाँले नेपाल राज्यको सबै जिल्लामा थुप्रै पटक भ्रमण गर्नुका साथै चीनको 3 पटक, थाइल्यान्डको 2 पटक, भुटान 1 पटक र भारतको धेरै पटक औपचारिक भ्रमण गर्नुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अब उपभोक्ता अधिकारकर्मी, उपभोक्ताको लागि आवाज उठाउने, उनीहरूको हितको लागि काम गर्ने र सचेतना जगाउने काममा चाहिँ दौडिरहेको छु।
यहाँ त उपभोक्ता अधिकारकर्मी पनि हुनुहुन्छ। कोभिड लगायतका विभिन्न चाहिने वस्तुस्थितिहरू, घटनाहरू चाहिँ विकास हुँदै गए, त्यसले अलिकति महँगी चाहिँ बढाएको त्यो अवस्था रह्यो। बङ्गलादेशको जुन चाहिँ अशान्त अवस्था छ भने त अब चाहिँ फेरि शान्त होला, यसले चाहिँ कतिको महँगी बढाउने चाहिँ देख्नु भएको छ?
त्यो घटनालाई नेपालसँग जोडेर तपाईँले भन्नुभएको कुरालाई जोडेर हामीले कुरा गर्नु पर्दाखेरि अलिकति समस्या उत्पन्न हुन्छ नै। किनभने अहिले पनि बङ्गलादेशबाट सस्तोमा धान आउँछ, गहुँ आउँछ, मकै आउँछ। किनभने अहिले बङ्गलादेश निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेको थियो। बङ्गलादेश स्वतन्त्र भइसकेपछि अत्यन्त अप्ठ्यारो स्थितिमा गुज्रिरहेको थियो र त्यहाँको राजनीतिक पनि अत्यन्त अन्यल अवस्थामा थियो। 10-20 वर्षसम्म त त्यसरी नै रह्यो। जब स्थिर सरकार आयो, आइसकेपछि जस्तो भनौँ न तपाईँको अहिले अपदस्थ भएको सरकार नै आएको थियो होइन, शेख हसिना वाजेदको नेतृत्वमा जब सरकार बन्यो, सरकार बनिसकेपछि धेरै लामोसम्म उनले सरकार चलायो र त्यही दौरानमा बङ्गलादेशले अत्यन्त ठुलो प्रगति हासिल गर्यो। खाद्यान्न निर्यात योग्य मुलुकमा पुगेको थियो र त्यसले गर्दाखेरि नेपालले भारतसँग मात्र आश्रित हुनुपर्ने अवस्थाबाट मुक्त भएर बङ्गलादेशबाट धान चामलहरू आयात गर्न सक्ने अवस्थामा आएको थियो, उसले निर्यात गर्थ्यो भने। नेपालमा यस्तो एउटा यो बजार छ, खुला बजारको नाममा छाडा बजार छ, निजीकरणको नाममा चाहिँ अराजकता छ। बजारले नै मूल्य निर्धारण गर्ने, बजारले नै आयतन घटाउने बढाउने काम गर्छ। सम्पूर्ण रूपमा आपूर्ति व्यवस्थाको श्रृङ्खला कसले तयार गरिरहेको छ भने बजारले गरिरहेछ। नेपाल सरकारको कुनै पनि हात अहिले देखिँदैन। यो अवस्थामा भोलिका दिनमा बङ्गलादेशलाई अप्ठ्यारो, आफ्नै आन्तरिक रूपमा अप्ठ्यारो पऱ्यो भने नेपाललाई पनि अप्ठ्यारो पर्छ खाद्यान्नको हकमा कुरा गर्दाखेरि।
कतिको आशावादी हुनुहुन्छ बङ्गलादेशको अहिलेको चाहिँ जुन अशान्त अवस्था छ यो चाहिँ थिर हुन्छ भनेर?
हिजोको घटनालाई लिने हो भने सेनाले जसरी सफ्ट कुक गर्यो, अर्थात् शेख हसिना वाजेद प्रधानमन्त्रीलाई एक हिसाबले सम्मानपूर्वकै भनौँ न सेनाकै गाडी इन्जिन के अरे हेलिकप्टर दिएर इन्डियासम्म पुर्याएको छ र इन्डियामा पनि त्यही अनुसार व्यवस्थापन गरिदिएको छ। बङ्गलादेशभित्रै पनि त्यहाँ पनि सेनालाई जुन किसिमले अहिले तत्कालै हामी नागरिक सरकार, सबैको सर्वदलीय नागरिक सरकार गठन गर्छु भनेर भनिएको छ, त्यसलाई हेर्दाखेरि देशमा चाँडो शान्ति होला त्यहाँ। यदि भएन भने त्यो छिमेकी देशको लागि मात्रै होइन, सबैको लागि एकदमै घातक हुन्छ त्यहाँ। किनभने अशान्ति आफैमा त्यो अशान्ति नै हो, त्यसले कसैलाई राम्रो गर्दैन, भलो गर्दैन। अहिलेको स्थितिले के देखिरहेछ भने, हिजो र आजको स्थितिले के देखिरहेछ भने त्यो आन्दोलन हिजो विद्यार्थीहरूलाई एउटा चाहिँ वर्गलाई मात्रै कोटा दिइयो, आरक्षण गरियो, हामी सर्वसाधारण विद्यार्थीलाई आरक्षण पाएन भनेर जुन किसिमको आन्दोलन थियो त्यो आन्दोलन जायज छ भनेर त्यहीँको सर्वोच्च अदालतले, उच्च अदालत हुँदै सर्वोच्च अदालतले समेतै त्यो कोटा हटाउनुको लागि अथवा आरक्षण हटाउनलाई भनिसकेको अवस्थामा शान्त भइसकेको त्यो आन्दोलन विगत 5-6 दिन अगाडिबाट जुन दोस्रो चरणको आन्दोलन भयो त्यो आन्दोलनमा अब मैले राजनीतिक कुरा गर्दिनँ, त्यो आन्दोलनमा विद्यार्थीको मात्र हात छैन भन्ने कुरा हामीले रेडियो टिभी सुनेरै थाहा पाउँछ। त्यहाँको अराजक दृश्यहरू हामीले देखिरहेको छौँ, तोडफोड गर्ने दुनियाँधरिको तपाईँले कल्पना गर्नुभएको होला होइन, जस्तो त्यहाँ प्रधानमन्त्रीको निवासमा, प्रधानमन्त्री कार्यालयमा, संसदमा जुन किसिमले आन्दोलनकारीहरूले तोडफोड गरियो त्यो कसैको लाभमा छैन, कसैको हितमा छैन। किन संसद भनेको भोलि पनि त चाहिँदैन होइन। ल एउटा कुरा प्रधानमन्त्रीको निजी निवास त तोडफोड गरियो, प्रधानमन्त्रीप्रति आक्रोश आफ्नो ठाउँमा होला, तर प्रधानमन्त्री कार्यालयमा अथवा चाहिँ संसदमा त्यो जुन किसिमले गरियो वा चाहिँ एउटा चाहिँ अमुड शालिग तोडफोड गर्ने काम गरियो, हिजो त त्यही मान्छेले, त्यही शालिगले भएको मान्छेले, शालिगमा परिणत भएको मान्छेले हिजो त्यो बङ्गलादेश स्थापना गरेको थियो नि, त्यो कुरालाई बिर्स्नुहुन्छ र? देशले त्यो कुरा बिर्स्नु हुँदैन। त्यो कुरा हाम्रो नेपालमा पनि स्थापित भइसकेको छ। 20औं वर्षपछि पनि त्यसको असर कायम रहन्छ भन्ने कुरा हामीले थाहा छ, हामीले अनुभव गरिसकेका छौँ। आज जुन किसिमले तोडफोड त्यहाँ बङ्गलादेशमा हुँदैछ त्यसको 20औं वर्षसम्म त्यसको असर त्यहाँ कायम रहन्छ। त्यो कायम रहँदाखेरि त्यसले बङ्गलादेशीहरूलाई मात्रै होइन, छिमेकी देशहरूलाई पनि अप्ठ्यारो पर्छ, त्यसको असर त पक्का पनि पर्छ। अहिले नै भनौँ न, नेपाली बजारमा या काठमाडौँका बजारहरूमा राजनीतिक गल्लीहरूमा चाहिँ के हल्ला भइसकेको छ भने कथम कदाचित यस्तो घटना नेपालमा पनि भयो भने के गर्ने, त्यही घाउ अब चाहिँ बङ्गलादेशीहरूले अब पाल्दैछ। आज घाउ भयो, यसको असर 20औं वर्षसम्म रहन्छ, मेरो भनाइ हो।
यो दक्षिण एसियाकै राजनीतिलाई चाहिँ हेर्ने हो भने गत वर्ष मात्रै चाहिँ श्रीलङ्कामा चाहिँ यो खालको अवस्था चाहिँ थियो, अहिले यो बङ्गलादेशमा चाहिँ भएको छ र यही घटनालाई लिएर चाहिँ अहिले सामाजिक सञ्जालहरू चाहिँ नि तातिएको अवस्था पनि छ र उत्तेजना समेत विचारहरू चाहिँ त्यसरी अहिले पोखिएका पनि छन्। यद्यपि नेपालमा जुन रूपमा संविधान आयो, हाम्रो संविधानले त सबै वर्ग समुदायलाई चाहिँ एउटा सम्बोधन गरेको एउटा उत्कृष्ट संविधान भनेर पनि व्याख्या विश्लेषण अहिले पनि चाहिँ हुँदै आएको चाहिँ अवस्था चाहिँ यद्यपि चाहिँ छ होइन। यहाँले चाहिँ यो घटनाक्रमलाई कसरी चाहिँ हेर्नु भएको छ र नेपालको जुन वस्तुस्थिति छ यसलाई हेर्दाखेरि चाहिँ नि जुन राजनीतिक विकासक्रममा चाहिँ भएका केही न केही प्रगतिहरू पनि होलान् होइन, प्रगतिको रूपमा चाहिँ सकारात्मक पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा हिजोको घटनाले पक्ष र विपक्षको बिचको युद्ध थियो, अन्तत राजनीतिक युद्ध त चर्किराखेकै थियो। त्यसमा एउटा पक्ष विद्यार्थीवर्गले कोटा प्रणाली खारेज गर्नुपर्छ, आरक्षण खारेज गर्नुपर्छ भनेर आन्दोलन गर्यो जुलाईदेखि। प्रतिस्पर्धी बजार अथवा कम्पिटेटिभ मार्केट चाहियो भनेर हामी पनि भन्छौँ, होइन? अब त्यो विद्यार्थीहरूलाई पनि त्यही खोज्या हो, हामी कम्पिटिसनमा जान्छौँ, अब कुनै वर्गलाई चाहिँ विशेष दर्जा दिने, कुनै वर्गलाई विशेष दर्जा नदिने अथवा चाहिँ सबैलाई समान व्यवहार, पार्टीको व्यवहार नगर्ने भन्ने जुन कुरा गरियो त्यो कुरा राम्रो थियो। तर त्यो राम्रो कुरा अहिले आएर हिजोको घटनाले नराम्रो साबित गर्दैछ। कोटा प्रणाली खारेज गर्नुपर्छ एकदमै राम्रो, आरक्षण खारेज गर्नुपर्छ एकदमै राम्रो, सर्वोच्चले पनि भनिसकेको, त्यहाँको अदालतले भनिसकेको अवस्था। तर त्यसलाई नियन्त्रित रूपमा, अनुशासित रूपमा त्यो उपलब्धि, आरक्षण खारेजीको जुन उपलब्धि छ त्यो उपलब्धि हासिल गर्नुपर्नेमा त्यो सकिएन। द्वितीय पक्ष असफल भयो, दिने पछि पनि लिने पछि पनि। भारतमा त्यत्रो देश, 1.5 अर्ब जनसङ्ख्या भएको मुलुक, संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक नेपाल, 29वटा भन्दा बढी अट्ने मुलुकमा जम्मा जम्मी 500 चान्चुन सिवाय सांसद छैन, होइन? अनि चाहिँ तपाईँको हाम्रो नेपालमा 400 चान्चुन सांसद चाहिने, किन चाहियो? त्यो कारणले मैले के भन्ला भने यो कारणले नेपाल जनतामा अत्यन्त असन्तुष्टिका भावनाहरू जागृत भइराखेको अवस्था छ। यदि बेलैमा नेताहरूले यो कुरालाई सोचिएन र आफूलाई सुधार गरेन, देश र जनताप्रति र आफूले बनाएको संविधानप्रति समर्पित भएर काम गरेन भने बङ्गलादेशको नियति
अहिले यो सरकार गठन हुनु पूर्वको सरकारको बेलामा चाहिँ महँगी चाहिँ नियन्त्रण भयो भनेर चाहिँ समाचारहरू होइन आएको चाहिँ थियो। वास्तवमा नेपालमा अहिले के महँगी चाहिँ नियन्त्रण हुँदै गएको हो?
होला। हाँसो उठ्यो है। महँगी नियन्त्रण भयो भने भन्नलाई तपाईँ बजार जानुभएको छ कि छैन? म तपाईँ मार्फत यो तमाम यो टेलिभिजन हेरिराख्नु भएकोहरूलाई भन्न चाहन्छु, विगत 1.5-2 वर्षमा सबैभन्दा महँगो अवस्थामा गुज्रिरहेको छ नेपाली जनता। नेपाली जनताको भात भान्सा अत्यन्त महँगी भएको छ। राष्ट्र ब्याङ्कले कनी कोठी गरेर एउटा कुनामा के भनेको छ भने खाद्यान्नको हकमा चाहिँ अलिक बढिया हो भनेर भनिरहेछ।
भनेपछि महँगी चाहिँ बढेको।
मूल्य वृद्धि विगतको तुलनामा 9% भएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कले त्यही भनेको छ, मोनिटरी फन्डले पनि त्यही भनेको छ। तपाईँ आसँगै कुरा गरौँ होला, यो 2 महिनाको दौरानमा अन्डाको मूल्य 150 रुपियाँ प्रति क्रेटमा बढ्यो, बजारमा बढेको छ, तर सरकारले बोलेको छैन। गएको सरकारको कुरा गरिरहेको छु। प्रचण्ड सरकारको पालामा के भएको थियो भने तपाईँको हामी उपभोक्ता अधिकारलाई चाहिँ रक्षा गर्छौँ, बजार ऐनलाई कडाइ गर्छौँ र आपूर्ति व्यवस्थालाई सुदृढ र सहज बनाउँछौँ र मूल्य नियन्त्रण गर्छौँ। तिनटै कुरा भएन। एउटा चाहिँ कुरा गजबको कुरा भएको छ, अनुगमन गर्ने। त्यसलाई कसरी व्यवस्थापन गर्यो भने बजेटमै राखेर वाणिज्य विभागलाई वर्षमा यति हजार पटक बजार अनुगमन गर्नुपर्छ, यति करोड रुपियाँ तैँले उठाउनुपर्छ, जरिवाना बापत उठाएर ल्याउनुपर्छ भनेर भन्यो। उठाए वाणिज्य विभागले। उठाउँदा उठाउँदै राम्रो काम गर्दा गरेको अवस्थामा महानिर्देशकहरू फेरेको फेरै गयो। वर्षको 6 जना चाहिँ महानिर्देशक फेरेको कुनै विभाग छ भने वाणिज्य विभाग छ। अर्को कुरा मूल्य वृद्धिको कुरा गर्दाखेरि मैले अघि पनि भनिसकेँ, दैनिक उपभोग्य वस्तुहरूमा चरम रूपमा मूल्य वृद्धि भएको छ।
जस्तो हामीले महँगीको कुरा गर्दा र चाहिँ जुन कुशल व्यवस्थापनको पाटोलाई पनि सँगसँगै हेर्दाखेरि होइन, महँगी नियन्त्रणमा चाहिँ एउटा व्यवस्थापकीय पाटो पनि चाहिँ महत्त्वपूर्ण रहन्छ। आज नै चाहिँ नि हिमबहादुर मल्ल सम्मान चाहिँ सम्पन्न भएको छ। हिमबहादुर मल्ल सम्मान एउटा व्यवस्थापक जसले चाहिँ नेपाली बजारलाई व्यवस्थित गर्नको लागि योगदान पुर्याउनु भयो, उहाँको नाममा स्थापित सम्मान चाहिँ जनप्रशासनको क्षेत्रमा एउटा लब्ध प्रतिष्ठित नामहरूलाई चाहिँ यो चाहिँ दिने चाहिँ गरिन्छ होइन। त्यस्तै आजको चाहिँ जुन सम्मान कार्यक्रम थियो यो विभूषण चाहिँ डाक्टर भेखबहादुर थापाले चाहिँ पाउनु भएको छ। त्यस्तै दिग्गज व्यक्तित्वहरूले पहिला पनि पाइसक्नु भएको छ। सम्भवतः यहाँले त उपभोक्ता अधिकारको क्षेत्रमा लागेर साल्ट ट्रेडिङ कर्पोरेसनसँग पनि नजिक भएर चाहिँ काम गर्नुभयो पक्कै, साथै हिमबहादुर मल्ललाई पनि बुझ्ने अवसर पाउनुभयो होला। यहाँले चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद। वास्तवमा समय सान्दर्भिक कुरा उठाउनु भयो। सबैभन्दा पहिले आजको यो कार्यक्रममा म हाम्रो आदरणीय व्यक्तित्व, यो देशकै लागि आदरणीय व्यक्तित्व, उपभोक्ता अधिकारसँग अत्यन्त नजिकको व्यक्तित्व हेमबहादुर मल्लप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथसाथै उहाँलाई साथ र सहयोग गर्ने ईश्वरलाल श्रेष्ठ र लक्ष्मीदास मानन्धरलाई पनि म चाहिँ श्रद्धासुमन अर्पण गर्दछु। यो विशेष अवसर तपाईँले ठ्याक्कै उठाउनुभयो। र अर्को कुरा, हेमबहादुर मल्ल एउटा प्रशासक, नेपाल सरकारको एउटा प्रशासक, आँटिलो प्रशासक, जननिर्वाचित सरकारलाई अपदस्थ गर्न सक्ने, 2/3 बहुमत प्राप्त भएको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गर्न सक्ने तत्कालीन राजा महेन्द्रलाई कुरा मनाउन सक्ने 2020 भदौ 27 गते हेमबहादुर मल्लकै नेतृत्वमा साल्ट ट्रेडिङ कर्पोरेसनको स्थापना। त्यो कारणले आजको दिन, यो दिनलाई त्यो अर्थमा पनि म उहाँलाई सम्मान गर्न चाहन्छु। र उहाँले चाहिँ राजा महेन्द्रसँग के कुराको माग गरेको थियो भने नुनको अभावमा मान्छे हामी मरिरहेछ, नुनको अभावमा मान्छेलाई चाहिँ धेरै ठुलो स्वास्थ्यजन्य समस्याहरू आइरहेछ, लौ न सरकार, अब यो साल्ट ट्रेडिङ कर्पोरेसन एउटा हामी जन्माउँछु। सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन ऐन त ल्याउनु भयो, त्यो होइन, अब हामी पिपिको मोडलमा अवधारणामा हामी एउटा संस्था यो साल्ट ट्रेडिङ कर्पोरेसन जन्माउँछौँ र यसबाट आम नेपाली जनताको हितको लागि दैनिक उपभोग्य वस्तुहरू आपूर्ति व्यवस्थापनको लागि हामी लाग्छौँ। यसरी हामी गर्दाखेरि हामीले घाटा खायौँ अथवा हामीले बिगार्यौँ, हामीले भ्रष्टाचार गऱ्यौँ भने सरकारले हामीलाई काटे पनि मारे पनि हामी सहन तयार छौँ, होइन भने हामीलाई जिम्मा दिऊ भनेपछि तत्कालीन राजा महेन्द्रले तिमी गरेर खान्छौ भने मेरो दुनियाँलाई चाहिँ, मेरो जनतालाई चाहिँ उद्धार गर्छौ ल गर भनेर पहिलो नेपालको सार्वजनिक निजी उद्यमको रूपमा स्थापना भयो साल्ट ट्रेडिङ कर्पोरेसन 2020 भदौको 27 गते। यो स्थापना गर्ने श्रेय पनि हेमबहादुर मल्ललाई नै जान्छ। त्यो कारणले संस्थापक अध्यक्षको रूपमा पनि चिनिन्छ। त्यो बेला अध्यक्ष थिएन, प्रमुख मात्र थियो, नेपाल सरकारबाट आएको एउटा प्रशासक। अनि उसले अन्त्यमा तपाईँको 2057 सालमा उहाँको निधन हुँदाखेरि उहाँ चाहिँ त्यो संस्थाको प्रेसिडेन्ट थिए। साल्ट ट्रेडिङ कर्पोरेसन नामको एउटा विरासत छोडेर जानुभयो। त्यो विरासतले के गर्यो भने दैनिक आपूर्ति व्यवस्थापनको लागि चाहिने अत्यावश्यक वस्तुहरू, मान्छेको भात भान्साको लागि चाहिने नुन मात्रै होइन, भात भान्साको लागि, खेत खलिहानको लागि चाहिने मल खाद, बिउ बिजनको कारोबारको जिम्मेवारी पनि लियो। अहिले हेर्नुहोस् न, तपाईँ हामीले देखेका छौँ यो 2072 सालको महाभूकम्प, त्यसपछि लगत्तै भएको भारतीय नाकाबन्दी 6 महिना लामो एउटा चाहिँ महाभूकम्पको उसबाट हामी नेपाली जनता जति पीडित भएको थियो नि, जति घाइते भयो, मरियो, दुनियाँ भयो होइन, त्यसबाट जति पीडित भयो त्यो पीडितमाथि पनि भारत सरकारले जुन किसिमले मानवीय संवेदनशीलता राखेर झन् आपूर्ति व्यवस्थालाई सहज गर्नुपर्नेमा उल्टो चाहिँ नाकाबन्दी लगाएर जुन किसिमले चाहिँ बेइमानपूर्ण तरिकाले छिमेकी देशमाथि थिचोमिचो गर्ने काम गर्यो, त्यो बेलामा आपूर्ति व्यवस्था अत्यन्त असहज अवस्थामा पुगेको थियो। पेट्रोल 1 लिटरको 500 रुपियाँसम्म पुगेको थियो। 100 रुपियाँ पनि नपर्ने पेट्रोल 500 रुपियाँसम्म तिरेर थोर नाकाबाट चोरी छिपाई ल्याएर यहाँ आपूर्ति व्यवस्थापन पनि गरियो। त्यो अवस्थामा पनि साल्ट ट्रेडिङ कर्पोरेसनले के गरिदियो भने घर घरमा खाद्यान्न पुर्याउने, चिनी, चामल, नुन, तेल, दाल लगायतका खाद्य सामग्रीहरू घर घरमा यो काठमाडौँ उपत्यकाको जिम्मेवारी त हामीले पनि लिएका थियौँ। नेपाल सरकारको तिनैवटा सिडिओले नै हामीलाई चिठी लेखेर दियो। सिडिओहरूको बैठकले एकीकृत निर्णय गरेर राष्ट्रिय उपभोक्ता मञ्चलाई जिम्मेवारी दियो। त्यो सहजीकरण गर्ने जिम्मेवारी हामीले प्राप्त गऱ्यौँ र त्यही अनुसार हामीले गऱ्यौँ। साल्ट ट्रेडिङ कर्पोरेसन यदि त्यो बेला नभएको भए, महाभूकम्प र कोभिडको बेलामा नभएको भए सायद आपूर्ति व्यवस्था खलल पुग्दाखेरि अथवा असहज हुँदाखेरि सरकार कस्तो अवस्थामा पुग्छ भन्ने कल्पना पनि गर्न सक्दैन। त्यो कुरा मैले महसुस गरेको छु।
जस्तो साल्ट ट्रेडिङको जग त हेमबहादुर मल्लले हाल्नुभयो होइन, पछिल्लो समय त्यस्तै त्यसलाई सबल नेतृत्व प्रदान गर्नमा चाहिँ महिला नेतृत्वको रूपमा उर्मिला श्रेष्ठको नाम पनि चाहिँ अगाडि आइरहेको छ। यहाँले चाहिँ उहाँको जुन सेवा छ होइन, सेवाकाललाई चाहिँ कसरी हेर्नु भएको छ?
एउटा उखान छ नि, उज्जवल नक्षत्रको उज्जवल तारा ईश्वरलाल, हेमबहादुर मल्ललाई साथ र सहयोग गर्ने ईश्वरलाल श्रेष्ठ, ईश्वरलाल श्रेष्ठको सुपुत्रीको रूपमा जन्मेको उर्मिला अहिले त्यो संस्थाको कार्यकारी प्रमुख हुनुहुन्छ। म त भन्छु, व्यक्तिगत मैले प्रशंसा गरेँ नभन्नु होला, मैले संस्थाका रूपमा पनि भन्न सक्छु, देशमा त्यस्ता प्रशासकहरू वा नेताहरू नै भन्नु न भएको भए आज देश स्वर्णिम युगमा पुग्थ्यो। एउटा महिला भात भान्सा र आफ्नो छोराछोरी आफ्नो श्रीमानलाई रिझाएर पुग्ने व्यक्तिले एउटा चाहिँ कर्पोरेट हाउस जस्तो संस्था, त्यो पनि देशको एउटा ठुलो संस्था, त्यो संस्थाको नेतृत्व लिएर मात्र पुगेन, उनले त्यो संस्थालाई चाहिँ अत्यन्त सबलताका साथ, सक्षमताका साथ जसरी काम गरिरहेछ त्यो अतुलनीय छ। म त भन्थेँ, मैले सिफारिस गर्न पाएको भए त राष्ट्रपतिले दिने सर्वोच्च पदक उहाँलाई दिनु पर्थ्यो।
हालै मात्र मौद्रिक नीति चाहिँ आएको छ होइन, अलिकति हामीले चाहिँ यसलाई केही कुरा चाहिँ यहाँले राखिसक्नु भएको छ। यद्यपि जस्तो मौद्रिक नीतिलाई निजी क्षेत्रले आफ्नै तरिकाले हेरेको हुन्छ होइन, उपभोक्ता अधिकार कर्मीको नजरबाट यो चाहिँ बजारसँग पनि सम्बन्धित भएको हिसाबले चाहिँ यहाँ त बजार अधिकारकर्मी मात्रै होइन, एउटा बजार विज्ञ नै हुनुहुन्छ भन्ने चाहिँ मेरो लाइन पनि छ। त्यसैले यहाँलाई चाहिँ मैले प्रश्न गरेँ, यो बजारलाई हेर्दाखेरि यो मौद्रिक नीतिलाई चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
वास्तवमा अहिलेको मौद्रिक नीति, यो भर्खर जारी भएको मौद्रिक नीति बजारको लागि जति सकारात्मक छ त्यति उपभोक्ताको लागि सकारात्मक हुन सकेन, सर्वसाधारण उपभोक्ताको लागि। किनभने अहिले मैले अघि सुरुदेखि नै भने, अहिले पनि खेती किसानी गर्नेलाई मलखाद छैन, बिउ बिजन छैन, त्यो पाउन सकिराखेको छैन सहज रूपमा, र महँगो पनि छ, पहिलो कुरा। दोस्रो कुरा, दैनिक अत्यावश्यक वस्तुहरूलाई यसरी व्यवस्थापन गर्छु भनेर त्यो मौद्रिक नीतिमा व्यवस्थापन भएन र उपभोक्ता हकलाई, जो संविधान प्रदत्त उपभोक्ताको हक छ, त्यो उपभोक्ता हकलाई हामी यो मौद्रिक नीतिमा समावेश गरेर यसलाई पनि अब हामी अगाडि बढ्छौँ भन्ने कुरा भएन। व्यावसायिक क्षेत्रलाई के राम्रो काम भएको छ योपालि? धेरै त छैन है। म त भन्छु व्यवसायहरूलाई, जति व्यवसायहरूलाई सन्तोष जनाइरहेछ, नपाएकोले सन्तोष जनायो त्यो आफ्नो ठाउँमा छ, तर म पनि व्यवसायी सन्तुष्ट भएको छ भन्ने पक्षमा म पनि छैन अझ पनि, तर विगतभन्दा राम्रो आएको छ। तर मेरो आफ्नै हिसाबमा कुरा गर्दाखेरि मूल्य नियन्त्रणको लागि यतिले पुग्दैन। मूल्य नियन्त्रणको लागि अथवा चाहिँ आपूर्ति व्यवस्थापन सहज गर्नको लागि मौद्रिक नीति अत्यन्त सकारात्मक हुनुपर्छ। यो कृषि उत्पादनमा उत्पादनमुखी हुनु पर्यो पहिलो कुरा। दोस्रो, आयातलाई प्रतिस्थापन गर्ने वस्तुहरू उत्पादन गर्ने चाहिँ लाई प्रोत्साहन दिनुपर्ने थियो उद्योग व्यवसायले, त्यो पनि भएको छैन।
जस्तो यो भन्सार बिन्दुको कुरा गर्दाखेरि यसमा कस्तो छ?
भन्सार यस्तो छ, भन्सार बिन्दुमा अहिले पनि समस्या छ। जस्तो चाहिँ तपाईँको दैनिक अत्यावश्यक वस्तुहरूमा भन्सार बिन्दुमा अहिले पनि कडाइ छ। जस्तो भनौँ न, नेपालमा उत्पादन छैन चिनी, अहिले पनि 1,40,000 मेट्रिक टन डेफिसिट छ, त्यो त विदेशबाट ल्याउनै पर्छ नि। अहिले भन्सारको महसुलको कुरा गर्दाखेरि तपाईँले भन्नुहोस् न, अहिले पनि तपाईँको 40% भन्सार महसुल लाग्छ, कृषि उत्पादन महसुल 5% लाग्छ, 45%, त्यसमा भ्याट छ, अरू छ, गर्दाखेरि त धेरै छ। माने विदेशीसँग तपाईँको किनेर ल्याएको जुन मूल्य छ त्यो मूल्यभन्दा तिगुना चौगुना मूल्य बढिरहेछ। त्यसलाई चाहिँ हामीले समय सापेक्ष रूपमा भन्सार मूल्यहरू समायोजन गर्नुपर्ने थियो। अर्थात् चिनी, चामल, दाल, तेल अथवा चाहिँ तपाईँको यो दलहनकै कुरा गर्दाखेरि यिनीहरू सबै चाहिँ लट्टाकर्पाकै पनि कुरा आउँछ। तिनीहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा जे मूल्य छ त्यही मूल्यमा पाउन सक्ने स्थितिमा, नेपाली जनतालाई पाउन सक्ने स्थितिमा यो मौद्रिक नीति लक्षित हुनुपर्ने थियो, त्यो भएको छैन।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो सुखद अवसरलाई म फेरि पनि स्मरण गर्न चाहेँ। आज हेमबहादुर स्मृति आदरणीय हाम्रो उपभोक्ताको लागि त वास्तवमा एउटा उहाँ पनि जनकै हो। उहाँप्रति मैले श्रद्धासुमन अर्पण गर्न चाहन्छु र यो कार्यक्रममा उठेका कुराहरू सबै कुराहरू म उहाँप्रति समर्पित गर्न चाहन्छु।
हस्।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले उपभोक्ता अधिकारसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष साथै अग्रणी उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनज्यू। बजार व्यवस्थालाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा हाम्रो आजको छलफल केन्द्रित रह्यो। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।